वीरगञ्जमा हाल देखिएको हैजा, आउँ र झाडापखाला जस्ता संक्रामक रोगको जोखिमलाई रोकथाम गर्न महानगरपालिकाले घरदैलो जनचेतनामूलक अभियानलाई तीव्र पारेको छ। बुधबार स्वास्थ्यकर्मीको टोली मेयर राजेशमान सिंहको निवासमै पुगेर उहाँ र उहाँको परिवारलाई प्रत्यक्ष रूपमा रोग नियन्त्रणका उपायबारे जानकारी दिएको छ। टोलीले सुरक्षित खानेपानी, सरसफाई र व्यक्तिगत स्वच्छतालाई प्राथमिकतामा राख्नुपर्ने सन्देश दिँदै खानेपानी उमालेर वा क्लोरिन पिउस प्रयोग गरेर मात्र सेवन गर्नुपर्ने, खाना ढाकेर राख्ने, फोहोर खुला स्थानमा नफ्याँक्ने, दिसापिसाब खुला ठाउँमा नगर्ने र साबुन पानीले हात धुने बानी बसाल्नु पर्नेमा जोड दिएको छ। यस अवसरमा मेयर सिंहले स्वास्थ्यकर्मीलाई धन्यवाद दिँदै महानगरले अभियानलाई अझ प्रभावकारी बनाउन निरन्तर काम गरिरहेको उल्लेख गरेका छन्। उहाँले भन्नुभयो, हामी सबैले मिलेर यो सङ्कटलाई जित्नुपर्छ। महानगरले औषधि, पिउस, खानेपानी परीक्षण, सरसफाई र जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइरहेको छ, तर नागरिकको सक्रियता बिना यो अभियान सफल हुन सक्दैन। महानगरले प्रभावित क्षेत्रमा निशुल्क पिउस वितरण ट्याङ्की र ट्याङ्कर मार्फत आपूर्ति हुने पानीमा क्लोरिन मिसाएर मात्र वितरण गर्ने व्यवस्था, विद्यालय, मन्दिर र मस्जिद र भिडभाड हुने स्थानमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै लामखुट्टे नियन्त्रणका लागि स्प्रे र फगिङ, नाला सरसफाई र खुला ढल व्यवस्थापन लगायतका अभियान पटक पटक 32वटै वडामा सुरु गरिएको छ। स्वास्थ्य शाखा प्रमुख राजु शाहका अनुसार धेरै परिवारमा टोली पुगिसकेको छ र अभियानलाई दैनिक रूपमा निरन्तरता दिँदैछ। उहाँले भन्नुभयो, हैजा र झाडापखालाको रोकथामका लागि औषधि मात्रै पर्याप्त हुँदैन, जनचेतना नै सबैभन्दा प्रभावकारी उपाय हो। त्यसैले हामी प्रत्येक घर पुगेर व्यवहारमै परिवर्तन ल्याउने प्रयास गर्दैछौँ। यसैबीच निजी अस्पतालहरूले आवश्यकता अनुसार निशुल्क बेड र जनशक्ति उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन् भने सङ्घीय स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य सङ्गठन WHO र युनिसेफले समेत अभियानमा प्राविधिक तथा सामग्रीगत सहयोग गरिरहेका छन्।